हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधिसभाको सभामुखका नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार नेता अग्नि सापकोटाविरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। कर्तब्य ज्यान मुद्दाको अभियोग लागेका व्यक्तिलाई सभामुख बनाउन लागि भन्दै प्रक्रिया तत्काल स्थगित गर्नका लागि अन्तरिम आदेशको माग गर्दै अदालतमा मुद्दा दर्ता गरिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आज सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले कर्तब्य ज्यान मुद्दाका अभियुक्त रहेका सापकोटालाई गिरफ्तार गरी न्यायालयमा उपस्थित गराउने आदेश जारी गर्न पनि माग दाबी गरेका छन्। माघ 12 गते दिउँसो 3 बजे बस्ने प्रतिनिधिसभाको बैठकबाट सापकोटालाई निर्विरोध रूपमा सभामुखमा चयन भएको घोषणा गर्ने कार्यसूची छ। यद्यपि वरिष्ठ अधिवक्ता त्रिपाठीले संसदको प्रक्रियाभन्दा अगाडि नै सापकोटालाई सभामुख चयन गर्ने प्रक्रिया स्थगित गर्न अन्तरिम आदेशको माग दाबी गरेका छन्। सापकोटा विरुद्ध काभ्रेको छत्रबाँसका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप छ। 17 वैशाख 2062मा माओवादी कार्यकर्ताको अपहरणमा परेका भनिएका लामाको 2 महिनापछि काभ्रेकै बुढाखानीको चारकिल्ला भन्ने ठाउँमा शव फेला परेको थियो। लामाकी श्रीमती पूर्णमाया लामाले 7 मङ्सिर 2069मा सापकोटा सहितका माओवादी नेता कार्यकर्ता विरुद्ध मुद्दा दायर गरेकी थिइन्।